हेलो गाइसहरू, म चाहिँ यतिखेर मिनालाई च्याउन जाँदैछु एक्कासी। मिना पास भयो, फेल भयो, के भयो हेरौँ। नमस्ते, को को हो?
नमस्ते।
नमस्ते। पास भयो कि फेल भयो?
म
रोल नम्बर कति आयो?
10 13लाई 10 अहिले रोल नम्बर
उसको हिरोको कति आयो?
25 25।
हँ, उसको 25 हो। अनि उसको चाहिँ
कसको?
खुसीको कति आयो?
खुसीको पनि 13 नि।
नमस्ते। हँ,
खुसीको र मेरो एउटै नम्बर आयो हौ। 13 13। मेरो पनि 13 आयो, उसको पनि 13 आयो।
कसको
मेरो पनि 13 आयो अनि खुसीको पनि 13 आयो।
13 13।
एउटै ठाउँमा परेछ नि त।
अनि बेस्ट त के हो, कति सफा हो? हँ, मिना दिदीले दिएको
नगर आशिष, आऊ।
ल छिटो खै मिना के गर्दै?
भित्र मिना
छोड्दै छिटो बोकेर आऊ ल, म यतै बस्छु है।
बाहिर आइदैन।
हजुर, के रे, के गर्दै? आशिष जाऊ जाऊ स्कुल जाऊ। मम्मी खै? ए ल, म यहीँ बस्छु भरेसम्म।
भएसम्म यहीँ बस्ने ल, हामी आउँछौँ नि फेरि।
ल ल ल, छिटो आउनु ल। Bye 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 bye. खै खुसी? ल के भयो? ज्वरो आएको छ? बाफ्रे, ठुलो न ठुलो भएछ त, मभन्दा ठुलो। अनि खाना बनायो? अब गफ गफ हुन्छ। स्कुलको रिजल्ट के भयो? स्कुलको बारेमा सोध्दै गरेको मिना कुद्दुर्कै बस्दैछ। ल ओके, अहिले कुरा गरौँ ल। नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। म हो कार्यक्रम प्रस्तोता रविन्द्र लिम्बू, फेरि उपस्थित भएको छु। कतिको चिन्नुहुन्छ? परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ मिना तामाङ हो। हजुरहरूले चिन्नुहुन्छ होला प्राय
अब त बिर्सि नै सक्नुभयो होला,
सबैजनाले। बिर्सिसक्नु होला।
निकै लङ टाइम पछि हामी कुराकानी गर्दैछौँ। खास चाहिँ आज हामी किन कुराकानी गर्न लागिरहेको छौँ भने मिना के गर्दैछ, अहिले बिरामी छ कि छैन, बिरामी फेरि बल्झ्यो कि, पास भइन् कि फेल भइन्, दिनहरू कसरी बित्दैछ भन्ने समसामयिक विषयमा हामी कुराकानी गर्दैछौँ। हामी मिनालाई बिजोग अवस्थामा कहाँबाट पो?
नेपालटारबाट।
नेपालटारको माथि के भुटिया गाउँबाट उद्धार गरेका थियौँ र अहिले हामी कहाँ छौँ?
भुटिया गाउँ, भुटिया गाउँ, इटरी।
ल मिना, कुरा सुरु गरौँ। पहिलो कुरा चाहिँ अहिले औषधि खानुहुन्छ कि हुँदैन?
खान्थिनँ।
औषधि खानु हुँदैन। फाइनल्ली ठिक भयो, पुरै ठिक भयो, भइसक्यो। हामीले पनि बिर्सिसक्नु भयो होला अब त।
छैन बिर्सेको।
अनि त्यो भुटिया गाउँदेखि आएको अनि हामी फेरि गएर फेरि आएकोहरू याद छ? अलिअलि याद छ। अनि बाजे बोजूसँग सम्पर्क हुन्छ कि हुँदैन गाउँमा?
बोलेको बाबासँग चाहिँ बोल्छु,
ए प्रत्येक दिन जस्तो कि कसो?
कहिले काहीँ बोल्छु बाबासँग।
ए बाबा चाहिँ ठिकै हुनुहुन्छ अरे? कहाँ हुनुहुन्छ अरे?
काठमाडौँमा।
ए भाइ बहिनी पनि बोल्नुहुन्छ? ए साँच्ची भाइ बहिनी अहिले स्कुल?
गइसक्यो।
ए स्कुल गइसक्नु भयो। अनि भाइ बहिनी त पास भयो होला, कति कतिमा गयो नि?
भयो। भाइ र बहिनी, माइली बहिनी र भाइ फोरमा होला, अनि कान्छी बहिनी फाइभमा।
ए कान्छी चाहिँ 5मा।
अनि अर्को कान्छो भाइ पनि छ, एलकेजी नर्सरी।
छ, नर्सरी पुग्यो होला।
ए
युकेजी।
युकेजी, यस। अनि मिना कतिमा पढ्दै थियो? मिना कतिमा पढ्दै थियो?
एटमा।
8मा। हो।
8।
मिनाको रिजल्ट के भयो होला? हामी सुन्नलाई पनि आतुर छौँ। रिजल्ट चाहिँ के भयो? बिग्रियो?
बिग्रियो यसपालिको। म कन्टिन्यू स्कुल गइनँ, त्यसैले।
बिरामी भएर। ए, कति, एउटा विषय, दुईटा विषय?
तिनवटा विषय लाग्यो।
ओहो, तिनवटा विषय लाग्यो है। कन्टिन्यू स्कुल जानु पाउनु भएन नि त मिना त। तर पनि के छैन, कन्टिन्युटी गर्ने होला नि त, पढ्नुपर्छ नि होइन?
अब फेरि पढ्ने।
ए, केही छैन। अनि मिनाले त धेरै दुःख गरेर भाइ बहिनीहरूसँग पनि केही समय बिताएको क्षणहरू अलिकति कोट्याउँ न, हुन्छ? मिल्छ कि मिल्दैन?
हुन्छ।
ए, अनि भन्नुहोस् न मिना, जस्तो त्यो 10 रुपियाँ मुठा निगुरो 100 रुपियाँको दाउरा भारी बोकेर
नेपाल
नेपालटार बजारमा बेचेकोहरू याद त पक्कै पनि छ होला।
छ।
कहिले केही त्यहाँको साथीहरूसँग सम्पर्क छैन अहिले?
आन्टीहरू हुनुहुन्छ, परिचयको आन्टीहरू हुनुहुन्छ, अनि बजार एक दुईजना मान्छे हुनुहुन्छ।
ए, हुनुहुन्छ है। अनि ललिता फुपू कि के साह्रै माया लाग्दो, मिनालाई त धेरै सहयोग गर्यो नि उसले, उहाँले है?
धेरै गरेँ।
है, अनि उहाँसँग चाहिँ सम्पर्क हुन्छ कि हुँदैन?
बोल्छु घरिघरि।
ए, के भन्नुहुन्छ? उहाँ चाहिँ पास हुनुभयो कि फेल हुनुभयो अरे?
पास भएछ।
ए, कतिमा पढ्दैछ नि? यहाँबाट सम्झौँ न उहाँलाई पनि।
5मा होला।
ए, 5मा। ए, यस, ल ठिकै छ। ती कुराहरू त छँदै नै छ। अहिले फाइनल्ली मिना चाहिँ औषधि खानु पर्दैन। अनि स्कुल चाहिँ आज किन नजानु भएको मिना?
आज ज्वरो आएको थियो, त्यसैले नगएको।
ए, ज्वरो आइरहेछ। ओहो, कता कता मिना फेरि बिरामी हुँदा चाहिँ हामीले फेरि झसङ्ग झसङ्ग हुन्छ क्या।
भिरको तल देखाइदिनु त एकचोटि अम्लाले। ओ उहाँ खोलामा।
यही बाटोमा
हिँड्दाखेरि चाहिँ डिप्रेसनको शिकार भएका नानीहरू चाहिँ एकदम होसियार साथले चाहिँ यो बाटो।
त्यहाँबाट ब्याग झिक्दाखेरि यो ओहो मलाई कस्तो डर लागिरहेको भन्थ्यो अरे। त्यहाँबाट यो त्यहाँनिर अनि रुँदै रुँदै आएको थियो। अनि यहाँ छाती दुख्यो, भोलिपल्टदेखि छाती दुख्यो छाती दुख्यो भन्दै रुँदै हिँडिरहेको थियो। अनि त्यहाँबाट अनि फेरि एक महिना जति भयो, अनि त्यहाँबाट फेरि बिमारी भयो। एक महिना जति नै भएको थियो, दाउराहरू बेच्थ्यो यसले, निगुरोहरू टिप्थ्यो अरे। अनि हिजो पनि दाउरा लिएर आएको थियो, अनि अस्ति पनि दाउरा लिएर आएको थियो। अनि त्यहाँबाट यसले लिएर आएको थियो। अनि फेरि हिजो राति यतै यतै हिँडिरहेको थियो योसँगै। अनि के भयो अब राति हुँदै हिँड्दा भूतले फेरि के भयो त्यही फर्क्यो होला, त्यही जस्तो लाग्यो मलाई चाहिँ।
भूतले भेट्यो,
यस्तो ल्यायो यो चाहिँ निन्द्रा लाग्ने दबाई अरे, त्यो चाहिँ ऊ त्यो डिप्रेसनकै हो अरे। त्यहीँ सुत्दिने अनि त्यहीँ मुत्दिने हिँडिदिने।
अनि सुन्नु न मिना, जस्तो हामीले मिनालाई डुलाएको घुमाएको मेरो टिमले कता कता लगेको याद चाहिँ छैन?
मलाई याद चाहिँ थिएन। मैले पछि टिकटकमा हेरेको थिएँ कि बुढा शिव मन्दिरमा लानुभएछ।
बुढासुखा मन्दिरमा अनि
अनि त्यो हेरेँ, अनि धरान,
धरानको सत्य वचनमा,
अनि त्यहाँदेखि शक्ति बाबा कि
शिवशक्ति बाबा
उहाँको मलाई पनि हेरेको।
गोपा क्याम्प,
गोपा क्याम्पमा पनि आउनुभएको रहेछ हस्पिटल।
याद थिएन त्यतिखेर थियो मिनालाई?
अलिअलि मात्रै थियो त्यो चाहिँ।
ए, अलिअलि चाहिँ थाहा थियो। ए, अनि हामी कहाँ गयौँ? पारी पनि गयौँ नि।
ताललाई लानुभएको रहेछ नि, घोडामा चढाउनु भएको रहेछ, त्यो पनि हेरेको।
अनि उता उता सिलगढी,
सिलगढी पनि, त्यो त थाहा छ।
त्यसले गर्दा ठिक भयो, त्यहाँ चाहिँ ठिक भयो नि। त्यहाँ चाहिँ ठिक भयो मिनालाई। अब ठिक हुन्छ, सधैँलाई ठिक हुन्छ, अब केही औषधि खानु पर्दैन। तपाईँहरूले पहिला पहिला भिडियो त देख्नुभयो। अब मिना, अनि बाँकी जिन्दगी, बाँकी समयहरू के गर्ने योजना छ नि, के गर्ने प्लान छ?
म यसपालि पास भएको भए चाहिँ आर्मीमा भेट्नु मन लागिरहेको थियो।
आर्मीमा भेट्न?
आर्मी या पुलिसमा फेरि पढ्छु, ट्राई गर्छु।
ए ट्राई गर्ने? ए
अस्ति कन्टिन्यू गइनँ क्या म स्कुल, सिलगढीतिर गइरहनु पऱ्यो, त्यसैले म फेल भएँ कि।
हो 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 हो। औषधि पनि खानु पर्यो कहिले के कहिले के। ए केही छैन, जिन्दगी ठिक भएपछि सन्चो भएपछि फेरि गर्न पाइहाल्छ नि, मजा हुन्छ है। अनि मिना, अहिले भाइ बहिनीहरू 4जना बोर्डिङ होइन, खर्चहरू मम्मीले कसरी मेन्टेन गर्दै हुनुहुन्छ?
घरि अहिले सुँगुरहरू पाल्नु भएको छ, अनि त्यहाँदेखि कहिलेकाहीँ काम गर्नु जानुहुन्छ। सानो बाबा पनि यस्तै धरानहरू कता कता गइरहेको हुनुहुन्छ। अनि मम्मी चाहिँ प्रायः त्यो के अरे अरूहरूको खेतालो गएर के के ल्याइदिनुहुन्छ।
मम्मीले चाहिँ मिनाले कति वर्ष जति छोडेको थियो नि?
म 9 वर्षको थिएँ होला, त्यति बेलादेखि छोड्नु भएको, 14 वर्षमा भेटेको।
14 वर्ष, 6 वर्ष छोड्नु भएछ। 6 वर्षमा मिना निकै बिरामी भयो नि। एनिवे केही छैन। अनि अहिले त मम्मीसँगै हुनुहुन्छ, अब हामीले नै गर्दा एकै ठाउँ भयो कि कसो हो?
तपाईँहरूले गर्दा हो।
अनि मम्मी साथमा हुँदा र मम्मी साथमा नहुँदाको फरक चाहिँ के पाएको छ मिनाले?
पहिला पहिला चाहिँ धेरै याद आउँथ्यो मम्मीको, मम्मीसँग भेट्नु मन लाग्थ्यो। होइन, लुगाहरू चाहिँ पठाइरहनु हुन्थ्यो कि, अनि लुगाहरू मात्रै पठाइदिनु हुन्छ, आउनु हुँदैन थियो।
ए
त्यति बेला चाहिँ धेरै याद आउँथ्यो, बहिनीहरू पनि बाबा पनि मात्नुहुन्थ्यो, त्यसैले आइदियो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ कुनै कुनै काम गर्ने बेलामा।
अहिले चाहिँ सँगै हुनुहुन्छ।
जस खुसी छु।
ए कतिको फरक पाउनुभयो जस्तो मम्मी नहुँदा?
आफै पकाएर स्कुल पनि जानु पर्थ्यो, घरिघरि अङ्कलहरूले ल्याइदिनुहुन्थ्यो चामलहरू, घरिघरि यसो बाबाले पनि ल्याइदिइरहनु हुन्थ्यो, तर प्रायः मातेकै हुनुहुन्थ्यो क्या।
ए अनि अहिले त त्यो खाना पकाउनु पर्दैन, कहिले मात्रै बनाउनु पर्छ त, मम्मीले नै बनाउनुहुन्छ होला होइन? ए अनि हजुर चाहिँ त्यहाँ छ नि उता नेपाल त नजानुभएको कति भयो?
अस्ति नै दसैँमा गएको, त्यहाँदेखि गएकै छैन।
ए अनि ती जङ्गलमा बिताएका पलहरू याद आउँछ कि आउँदैन?
आउँछ।
जाने मन छ
छनु चाहिँ छैन, तर धेरै दुःख गरेको याद आउँछ।
त्यहाँ? है अनि अब जाने पछि बस्ने त होइन होला यसो छेउ?
बस्ने गरी चाहिँ जाँदिनँ म।
ए तर त्यो चाहिँ ओइले नै रहेछ नि, त्यो सरकारी जग्गा रहेछ नि।
सरकारी जग्गा नै होला पहिला नि।
ए त्यही त, ओइले नि याद आउँछ। अनि मिनाले मलाई एकचोटि दह्रो कुटेको छ, त्यो चाहिँ याद छ कि छैन?
मैले टिकटकमा चाहिँ हेरेको थिएँ, मलाई याद छैन।
ए मैले कुटेको टिकटकमा चाहिँ हेरेको थिएँ। कहाँ कुट्नु भएको थियो भन्नु त? कहाँ हो? यो कोठामा हो?
ढाडमा के जस्तो लागिरहेछ त्यही कोठामा हुनु चाहिँ।
है अनि मैले हातले कुटेको कि खुट्टाले कुटेको हो?
खुट्टाले होला।
खुट्टाले? अनि ठिकै छ, अब दुःख सँगसँगै हाँसाउने सुखको कुराहरू पनि गरौँ। अनि मिनालाई चाहिँ एकदम पुलिस र आर्मीमा धेरै चाहना छ, इच्छा छ है? ए ल, अनि यहाँ हेरौँ न, दर्शकहरूले त यहाँ मनकारी सहयोगी मनका धनी व्यक्तित्वहरू पनि हामीसँग जोडिनु भएको छ। कति धेरैजनाले हामीलाई सहयोग गर्नुभएको छ नि, थाहा छ, याद छ नि होइन?
थाहा छ।
अनि मिनाको नाममा जग्गा पनि छ नि?
छ।
जग्गा पनि छ। कहाँ हो त्यो जग्गा?
विराट चोक भने जस्तो लागिरहेको।
देखि अलिक तल। लु मेरो टिमका नामहरू लिनु न त एकचोटि, को को हुनुहुन्छ? बिर्सिनु भयो होला, अब सम्झिन्छु है त म।
खिम सर, विक्रम सर, अनि विक्रम सर, अनि
अरू
रवि किरण सर।
रवि किरण सर कहाँ हुनुहुन्छ होला रवि किरण?
तपाईँ।
ए अनि अर्को?
विपिन सर चाहिँ कहीँ हुनुहुन्छ होला, मलाई त्यो थाहा भएन।
अझै अर्को एकजना मान्छेको नाम छुटेको छ, एउटा कोट लाउँछ क्या,
ए
के नाम हो?
कस्तो मुख लट परेको,
के नाम हो उहाँको? रातो कोट लाउँछ नि।
कस्तो मुख लट परेको क्या।
ए आएन नाम।
देवेन्द्र लिम्बू सर। कस्तो मुखमै आइसकेको थियो,
ए ल ठिक छ, उहाँहरूले त बिर्सिनु हुँदैन होला मिनाले, तर मैले सम्झाएर त अहिले नाम पनि भन्नुभयो, हामीले बिर्सिहाल्नु भयो नि। के छैन, हामी मिनालाई कहिलेकाहीँ चाहिँ सबैभन्दा धेरै गीत गाएर सबैभन्दा धेरै नाच्ने टिम मध्येमा को थियो?
तपाईँ देवेन्द्र सर अनि
मैले धेरै नाचेँ नि, टिकटक त हामीले धेरै बनाएको छौँ।
होला।
मिनाको मुखारबिन्द आवाजबाट दर्शकवृन्दहरूले भनिदिनु न त यहाँबाट के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद मलाई यहाँसम्म ल्याइदिनु भएकोमा। तपाईँहरूको सहयोगले म त्यति धेरै दुःखमा परेको मान्छे अहिले यहाँ र मजाले पढ्नु पाइरहेको छु, बस्नु पाइरहेको छु, त्यसैले धेरै धन्यवाद।
सहयोगी मनका धनी व्यक्तित्वहरूलाई होइन? सायद मिनाले त अब त बिर्स्यो होला कि कोही कोही मान्छेले,
खै बिर्सिनु भयो होला।
कस्तो लाग्छ? ए है ठिकै छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
धेरै धेरै धन्यवाद म यहाँ ल्याइदिनु भएकोमा। म त्यस्तो अवस्थामा थिएँ, यहाँसम्म ल्याइदिनु भएकोमा।
हामीले त धन्यवाद पर्दैन होला।
पर्छ।
पर्दैन है मलाई त धन्यवाद।
तपाईँहरूले गर्दा यहाँसम्म आएँ म।
अनि सबैभन्दा धेरै चाहिँ याद चाहिँ छैन नेपाल टारमा गएर भिडियो बनाउने म पर्छु कि अरू पर्छन्?
तपाईँहरू नै भन्नुहुन्छ।
ठिक छ ल, छुटौँ हुन्छ, हस् नमस्ते।
हुन्छ।